त्यो हामीले प्लेजमा हालेको पैसा त्यसको चाहिँ अनि त्यो हामीले पैसा पे गरेर मात्रै उयो हुन्छ होइन र खोलिदिने भन्ने कुरा प्लेजको?
होइन, यसो हुन्छ, तपाईँले पैसा पे गर्नुभयो भने तपाईँको इच्छाको कुरो, तपाईँले एक महिना पछि बेचे पनि बिस्तारै बेचे पनि पाउँछ। तर ब्रोकरको चेक लिएर जानुभयो भने 7 दिनले दिया हुन्छ। अब तपाईँ र ब्रोकरको रिलेसनमाथि हुन्छ। अब हामी त कहिले 10 दिनमा पनि बेचेर पनि सधाउँछौँ, कहिले भाउ आएको दिन त्यही दिन पनि बेचिदिन्छौँ। त्यो तपाईँ र ब्रोकर बिचको रिलेसनको कुरो हुन्छ। तपाईँले कतिको चेक लिएर जानु भएको छ अनि त्यो चेक अनुसारले उसले फुका। तर बैङ्कको चाहिँ 7 दिनको म्याद हुन्छ, कहिलेकाहीँ 8 दिन पनि बनाउँछ। जस्तो म प्रायः शुक्रबार दिन्छु, तर नेक्स्ट आइतबारको दिया हुन्छु कि कमिङ आइतबार भन्दा पनि नेक्स्ट आइतबार। शुक्रबार फुका गराउँछु, फुर्सद हुन्छ त्यो दिन, केही पनि काम हुँदैन, सेयर बजार बन्द हुन्छ। प्रायः मैले फुका गराउने भनेको शुक्रबार हो। अनि शुक्रबार के गर्छु भने कि आउने आइतबार भने त्यसपछिको आइतबारको चेक बनाउँछु। ल मेरो सब ठिकठाक पार्नु, आज गर्नु पर्दैन, आइतबार फुका गर्नु, म सोमबार बेच्छु भन्छु। सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म त कसै गरी बिक्री भइहाल्छ। अनि तपाईँले सबै पनि बेच्नुपर्छ भन्ने छैन कि तपाईँले ब्रोकरबाट मानौ अहिले बढेको बजारमा त तपाईँले मानौ 50 लाखको चेक लिएर जानुभयो भने तपाईँको मिनिमम पनि 1.25 करोडको सेयर फुकुवा हुन्छ। घटेको बजारमा चाहिँ बरु अलिकति त्यो 70%को रेसियोभन्दा कम होला। अब मैले एक वर्ष अगाडि राखेको सेयरहरू त मैले अहिले 50 लाख दिएँ भने त बैङ्कले त मलाई त केही नभए पनि 1.25 करोडको त्यो पैसा बराबरको त 1.25 करोडको फुकुवा गर्छ नि, किन उसले त पहिला मेरो सस्तो भयो बेलामा राखेको थियो नि त सेयर। हो त, यस्ता कुरा धेरै कुराहरूले चाहिँ त्यहाँ अलिकति इफेक्ट पारिरहेको हुन्छ कि।
हस्, धन्यवाद सर।
ब्याङ्कले अलि झन्झट मान्ने त्यस्तो केही हुन्छ हुँदैन सर? त्यो फुकुवा गर्ने, प्लेज गर्ने गर्दा।
बैङ्कले झन्झट मान्छ भने अहिले हो, अहिले मौका हो। एक बोलावे 14 एउटा बैङ्क जसले झन्झट मान्छ त्यहाँको स्टाफले झन्झट मानेको, बैङ्कले झन्झट, अहिले बैङ्कले झन्झट मान्छ, बैङ्कले झन्झट मान्छ बैङ्कै फेरिदिने, सिधै ब्रोकरको चेक लिएर जाने।
यो झन्झटको बारेमा म अलिकति भनिदिन्छु है। मैले एकजना सरलाई यस्तै गरी ब्याङ्कबाट दिएको थिएँ कि सरलाई एउटा लिमिट क्रिएसन थियो, हाम्रो त ओपन इन्डेड लिमिट थियो ब्याङ्कमा र लिमिट क्रिएट गरिदिएको। अनि सर चाहिँ लास्ट टाइममा चाहिँ के गर्नु, हप्तै पछि आउन थाल्नुभयो कि आज यो रिलिज गरिदिनु, आज यो के अरे मोर्गेज गरिदिनु, आज यो यस्तो गरिदिनु भन्दा हामीलाई पनि फाइल लेख्ने मान्छेहरूलाई पनि अलिकति झन्झट हुन्छ। एप्रुभल चेनहरू माथिसम्म हुँदा कहिलेकाहीँ हामीले त्यो झन्झट मान्ने अघि सरले भन्नुभयो स्वाभाविक पनि हो, कहिलेकाहीँ झन्झट लाग्छ यस्तो फाइलहरूमा, त्यो चाहिँ हुन्छ है।
अब यसको सोल्युसन तपाईँ बैंकर हो भने अब सुन्नुहोस्, एउटा मान्छेले यदि मानौ एउटा तपाईँले इक्जाम्पल दियो, 1 करोड लोन लिन्छ भने तँलाई वर्षमा 5वटा रिलिज वा रोक्का तँलाई फ्री छ। त्यसपछि पहिलो 5मा चाहिँ पर रोक्कामा 200 लाग्छ, दोस्रो 5मा चाहिँ त्यसपछि तँलाई 500 वा 1000 लाग्छ भनेर त्यहाँ ठोकेर दिनुहोस् कि त्यसलाई पहिले त्यहाँ एउटा एग्रिमेन्टमा साइन गराउनुहोस्।
हो, अब चाहिँ त्यस्तै गर्दा हुन्छ जस्तो छ।
कोही कोही मान्छे दुःख दिनुहुन्छ के, कोही कोही मान्छे दुःख दिनुहुन्छ, त्यो बुझ्दैन, हट चिकन हट हुन्छ, केही पनि बुझ्दैन, अनि भरे यो फुका गराउनु त्यसलाई, त्यस्तो मान्छेलाई चार्ज लगाउनु पर्छ तपाईँले। तर वर्षमा 5वटा रिलिज चाहिँ वा रोका फुका उसलाई चाहिँ फ्री चाहिँ दिनुपर्छ है एउटा ग्राहकलाई।
जस्तो कस्तो हुन्छ भने क्यास हालेर रिलिज गर्ने केसमा त्यति झन्झट हुँदैन, एज अ आरएमलाई पनि ब्याङ्कमा स्टाफहरूलाई त्यति झन्झट हुँदैन। क्यासको केसमा एप्रुभल चेन छोटो हुन्छ। यो ब्रोकर चेकबाट रिलिज गर्दाखेरि कहिलेकाहीँ एप्रुभल चेन अलि माथि कोही अथोरिटी लिनुपर्ने हुन्छ क्या, यसमा चाहिँ झन्झट हुन्छ, उता क्लाइन्ट आत्तिन्छ, चेक दिइसकेको हुन्छ, ब्रोकर आत्तिन्छ।
अनि सर तपाईँ बैंकर हो भने अब सुन्नुहोस् फेरि, तपाईँले भनेको चयन पहिला छोटो थियो, तर त्योभन्दा चयन अहिले नि यो लिक्विडिटी प्रब्लमले अहिले ब्रोकरको चेकलाई गराएछ। जस्तो मैले अस्ति गएँ, मेरो क्यास छ, मेरो क्यासले फुका गर्नु, ए दाइ कहाँ क्यासले फुका गर्नु, ल्याउनु न ब्रोकर चेक, तपाईँको ओडीमै पैसा हुन्छ, यति दिनको ब्याज जोगिन्छ 7-8 दिनको, किन टेन्सन लिनुहुन्छ, तपाईँलाई के प्रब्लम छ, आखिरमा बेचेर तिरिहाल्नुहुन्छ, तपाईँसँग क्यासै छ। अब यो चाहिँ तपाईँको बैङ्कले आफ्नो स्वार्थ अनुसारले तपाईँलाई चलाउन सक्छ, तर हामीले ऋणी हौँ भने हामीले बैङ्कलाई चलाउन सक्नुपर्छ। अहिले तपाईँलाई मैले महिला अस्ति प्र्याक्टिस परेको एउटा, ल म एउटा बैङ्कमा कुरो गर्छु, ए भाइ मेरो त त्यहाँ छ नि त क्यास रिलिज, ए दाजु किन गर्नुहुन्छ तपाईँ, किन बेकारमा 7-8 दिनको ओडीको ब्याज तिर्नु, खुरुक्क एउटा तपाईँलाई दिइहाल्छ नि, चेक ल्याउनु न, चेकले फुका गराउनु भनेर भन्यो कि।
हजुर बुम सर, सुन्नु न।
अनि त्यो कुरो त मलाई पनि थाहा थियो, तर अब उनीहरूलाई पनि के छ भने अब अहिले यो यसरी क्यासमा गरौँ भोलि लिन आउला भाग्ला भन्ने उनीहरूलाई फेरि अलग्ग टेन्सन छ कि अहिले सेयर बजार बढाएको छ, यसको क्यासले फुका गरिदिउँ, भोलि लिन नआउला कि 2-4 महिना नआयो भने लिक्विडिटीको प्रब्लम छ नि त।
बुम सर, यो सुन्नु न सर, यो एसआरएलको, हेलो बुम सर, यो एसआरएलको टाइम भएर विषय परिस्थिति पुगेको छैन, पेजमा राख्नै मिल्दैन नि, होइन र?
धमाधम राखिरहेछ प्लेजमा। तपाईँ जानु, तपाईँ कुन बैङ्कमा जानु भन्नुहोस् त, मैले राखेको छु महालक्ष्मीमा तपाईँलाई सर्ट के, तपाईँ ल्याउनु न त, फेसबुक मेसेन्जरमा मेरो गर्नुहोस्, म तपाईँलाई स्क्रिनसटै पठाइदिइरहेको छु।
हालिसक्यो हालिसक्यो धमाधम।
विशेष कारोबार हुनुपर्छ जस्तो लाग्छ।
अहिले बजार बढेर लिक्विडिटी प्रब्लम भएपछि तपाईँको नराख्ने हाइड्रो, नराख्ने फाइनान्स, नराख्ने कुनै कम्पनी, म्याद नपुगेको सब राखिरहेछ विकास ब्याङ्कले। जानुहोस्।
अनि बसन्त सर, यो अलिकति माइक्रो फाइनेन्सको चाहिँ के छ तपाईँको यो प्लेसमा तपाईँले के देख्नु भएको छ? 5 एमपिएल एनपिएल भन्दा माथिको अलिक गाह्रो मान्दो रहेछ नि।
होइन, कमर्सियल ब्याङ्कमा चाहिँ त्यो छुट्टै छ। कमर्सियल ब्याङ्कमा चाहिँ के छ भने जस्तो नेपाल ब्याङ्कको, एनआइसी एसियाको, अरू कुनै ब्याङ्कको, उनीहरूले सबको अलग अलग लिस्टिङ छ, कसैको पनि कसैसँग म्याचिङ हुँदैन है।
हो।
अब तिनीहरूले के स्वार्थले राखेको छ, मलाई जहाँसम्म लाग्छ वा आफ्नो आफ्नो ग्रुपले चाहिँ इन्भेस्टमेन्ट गरेको माइक्रोको राखे जस्तो चाहिँ मैले एक दुईवटामा चाहिँ यसो महसुस चाहिँ गरेँ होइन। होइन भने मैले बेस्ट ठानेको 5वटा माइक्रो फाइनेन्स मैले भनौँ न, म पनि त यत्रो वर्षदेखि छु नि, जबकि त्यही ब्याङ्कको म्यानेजरले मलाई मसँग आइडिया लिएर कतिचोटि काम गर्छ, अप्सन भर्छ, सेक्रेटरीमा उ गर्छ।
हजुर।
त्यही ब्याङ्कले चाहिँ राखेको माइक्रो फाइनेन्स म भन्छु तर्क यो चाहिँ छ, यो चाहिँ छैन, यो चाहिँ छैन, यो त अचम्म भयो। के गर्ने सर, माथिबाट पठाइदिया हुन्छ लिस्ट।
त्यही त, म दङ परेँ, मसँग भएको लिस्टको चाहिँ लिएन कि।
अब माथिको जे लिस्ट छ, तपाईँ नेपाल ब्याङ्कमा जानुहोस् न अर्कै छ, एनआइसिएसमा जानु अर्कै छ, तपाईँ अर्को एभरेस्ट सेभरेस्टमा जानुहोस् होइन, अब प्राइम कमर्सियलमा जानु, सब फरक छ। सबैभन्दा त अनौठो मलाई एनआइसिएसएमा लाग्यो। त्यो हाम्रो एक दिन सिसा सरले चाहिँ बेसै रेटमा दियो एउटा काठ, उहाँले पत्याउनु, त्यो मैले उहाँलाई कुरा, उहाँ हुन त उहाँ ब्याङ्कर्स हो, कहिलेकाहीँ अब उहाँ सानीमा ब्याङ्कमा काम गर्नुहुन्छ, मिस्टेक पनि भयो होला। मैले मेरो एउटा साथीलाई मैले एनआइसी एसिया त्रिपुरेश्वर ब्रान्चबाट काठमाडौँ महानगरपालिकाको स्टाफ भएर बेस रेटमै दियो, नो प्रिमियम चार्ज, नो सेवा शुल्क भनेको उहाँ पत्याउनु भएन। अहिले पनि छ, त्यो मान्छेले काम गर्दैछ। त्यहाँ म गएको त्यसको त लिस्टिङ मैले हेरेको, सोल्टी होटललाई 50%, अल कमर्सियल ब्याङ्कलाई 70%, उसको त कम्पनी अनुसारले सेक्टर अनुसारले पर्सेन्ट छ। 100 रुपियाँमा कति लोन दिने, अब जसो मानौ तपाईँले 1 करोडको कमर्सियल ब्याङ्क राख्यो भने तपाईँलाई 70 लाख पाउने, तर 1 करोडको तपाईँले सोल्टी होटल हाल्ने भने तपाईँले 50% पाउने के। अनि माइक्रो फाइनेन्समा पनि उसको त्यही थियो, कुन माइक्रो फाइनेन्सलाई के अनि कुन राख्ने कुन नराख्ने, कतिवटा राम्रो माइक्रो फाइनेन्सको नामै थिएन, अनि कतिवटा बलु तिनीहरूभन्दा पनि खत्तम माइक्रो फाइनेन्सको पनि नाम थियो क्या त्यहाँनिर। अनि यो फेरि यो अचम्म छ, फेरि यो फेरि अलग अलग कमर्सियल ब्याङ्कको अलग अलग लिस्ट छ। अनि त्यसो भएर हचुवाको फेरि अर्को एउटा के कन्डिसन छ भने कमर्सियल ब्याङ्कमा जुन कमर्सियल ब्याङ्कमा जानुहुन्छ त्यो कमर्सियल ब्याङ्क छ भने उसले त खै राख्दै राख्दैन, राख्न पनि पाउँदैन। त्यसो हुनाले विकास ब्याङ्कमा चाहिँ तपाईँको अहिले घटेको उसमा बजारमा 1% बढी लिए पनि तपाईँलाई प्रेज र रिलिज गराउनलाई चाहिँ धेरै सजिलो छ होइन। अनि राख्न पनि कमर्सियल ब्याङ्कभन्दा धेरै नाटक छैन कि, लगभगै तपाईँको अहिले त उनीहरूलाई पैसा लगाउनु छ, बरु अलिकति कम गर्ला, तपाईँलाई 70 नदिए पनि एग्रिगेटमा 65 देला, 62 देला, 60 देला, तर तपाईँको दिन चाहिँ दिन्छ कि विकास ब्याङ्कले राम्रो दिन्छ, रिस्पोन्स पनि राम्रो गर्छ।
हाइड्रोहरूले पनि दिँदो रहेछ है सर, रोल्टीले पनि दिइरहेको थियो, म त अचम्म लागिरहेको छ। हाइड्रोहरूमा पनि।
लिन्छ लिन्छ, हाइड्रो लिन त सबै सेक्टरको लिन्छ, तर कुन ब्याङ्कले कहाँ लिन्छ, कसलाई लिन्छ कसलाई लिँदैन भन्ने मात्रै हो के।
सर यो मलाई यो ओपन लिमिटको बुझाइदिनु न सर, यो यहाँ ब्याङ्कर सर पनि हुनुहुन्छ क्या अरे, ओपन लिमिट चाहिँ कसरी गर्ने हो, कसरी बनाउने हो भनेर एकचोटि भनिदिनु सर।
ओपन इन्डेड लिमिट चाहिँ सिम्पली तपाईँले अब जेनरली सेयर प्लेज गर्दाखेरि पहिला सेयर ल्याएर प्लेज गर्नुहुन्छ भने ओपन इन्डेड लिमिटमा चाहिँ पहिला चाहिँ लिमिट क्रिएसन हुन्छ। जस्तो 2 करोडको तपाईँले लिमिट ल्याउनु भयो भने पहिला 2 करोडको लिमिट क्रिएसन गरिदिन्छ, तपाईँलाई लोन एक्चुअल डिस्बर्समेन्ट गर्दैन, तर तपाईँको सिएलआरमा लिमिट मात्रै क्रिएट गरेर ब्याङ्कले 2 करोड राखिदिन्छ। त्यसपछि तपाईँले अनि पार्सियल्ली ल्याउँदै गर्नुहुन्छ, सेयर किन्दै ल्याउनुहुन्छ, प्लेज गर्नुहुन्छ होइन, पैसा बल्ल डिस्पर्स हुन्छ, एक्चुअल डिस्बर्समेन्ट हुन्छ। अनि अब 2 करोडको लिमिट तपाईँको अलरेडी क्रिएट थियो भने 20 लाखको किनेर ल्याउनु भयो भने आज 20 लाखको ल्याउनु भयो, त्यो प्लेज गरेर 20 लाख डिस्पर्स गर्छ, अथवा प्रोपोर्सनेटली 7%, 50%, अब कति हो गर्न मिल्ने त्यो अनुसारले क्यालकुलेट गर्दै गर्दै डिस्पर्स गर्छ। फेरि तपाईँ अर्को लट 10 लाख ल्याउनुहुन्छ अथवा 50 लाख ल्याउनुहुन्छ, अब जसरी ल्याउनुहुन्छ त्यसरी। भन्न खोजेको मतलब सुरुमै तपाईँले सेयर सो गर्नु परेन, लिमिट क्रिएसनको लागि ओपन इन्डेड भयो, कुन सेयर राख्ने कति राख्ने भन्ने केही पनि भएन, एउटा सिम्पली लिमिट मात्रै तपाईँको क्रिएसन हुने भयो।
ए म्याक्सिमम लिमिट चाहिँ 2 करोडको राखिदिन्छु भन्नुभयो।
सर यो मिनिमम कति एमाउन्ट जति हुन्छ होला यो प्लेसमा राख्दा? मिनिमम चाहिँ कति हुन्छ, म्याक्सिमम त भइहाल्यो।
त्यसको लागि इन्कम सोर्सहरू देखाउनु पर्छ पर्दैन सर, 2 करोडको लिमिट बनाउनुलाई? जस्तै अब
इन्कम सोर्सहरू त अब त्यो ब्याङ्क टु ब्याङ्कमा के अरे केस टु केस बेसिसमा फरक पर्ला। जस मैले कुरा गरिराखेको केसमा चाहिँ हाम्रोमा चाहिँ सेयर लोनको लागि चाहिँ छुट्टै सेपरेट इन्कम केही पनि देखाउनु पर्दैन।
त्यही त, जस्तै अब हजुरको जो ओपन लिमिट भनेको चाहिँ म्याक्सिमम लिमिट नै हो नि होइन सर? म्याक्सिमम राखिदिने भयो होइन?
हो, जस्तो तपाईँको ओपन इन्डेड लिमिट चाहिँ 2 करोड क्रिएट गर्नुभयो भने लिमिट क्रिएसन 2 करोड भयो।
स्टेप स्टेप हामीले किन्दै प्लेस
जब तपाईँले सेयर ल्याएर प्लेज गर्नुहुन्छ तब बल्ल एक्चुअल डिस्बर्समेन्ट हुने भयो तपाईँको।
ए, अनि त्यो सेवा शुल्क पनि त्यही स्टेप स्टेप काट्दै जान्छ सर?
होइन, सेवा शुल्क चाहिँ लिमिट क्रिएसनकै काट्छ।
भनेपछि 2 करोडकै काट्ने भयो।
हो, 2 करोडकै सेवा शुल्क काट्ने भयो। तर अनि कतिपय कन्डिसनहरूमा कस्तो हुन्छ, तपाईँले एक्चुअल पैसा नहालेर पनि ब्रोकरसित समन्वय गरेर पहिला सेयर किनेर होइन, हो यस्तो गर्दाखेरि एक्चुअल पैसा जसले पहिले पैसा हालेर सेयर किन्न सक्दैन यसलाई चाहिँ सजिलो सजिलो हुने भयो, किनकि ब्रोकरसित समन्वय गर्नुहुन्छ, तपाईँले सेयर किन्नुहुन्छ, सेयर आइसकेपछि एक्चुअल प्लेज गरिदिनुहुन्छ, तर ब्रोकरले अलिकति हेल्प चाहिँ गर्यो भने सजिलो, नत्र भने आफैले पैसा हालेर पनि सेयर किन्न पऱ्यो। पार्सियल्ली गर्दा भयो, तपाईँलाई प्लेजको मात्रै झन्झट भयो, बारम्बार आरएमले पनि फाइल लेखिराख्नु परेन, बारम्बार तपाईँ ब्याङ्कसित रिक्वेस्ट गरिराख्नु पनि परेन, त्यो एउटा सजिलो भयो।
अनि कटप्पा सर, यो चाहिँ तपाईँको सबै ब्याङ्कले गरिरहेको हुन्छ कि सर्टेन छ तपाईँले भनेको कुरा ओपन इन्डेड?
त्यो खै सबै ब्याङ्कहरूमा छ छैन मलाई थाहा छैन। मैले आफूले लिएको चाहिँ लक्ष्मी सनराइजमा लिएको छु, त्यहाँ चाहिँ छैन यस्तो। अब नभएको हो कि अब मैले त्यो प्र्याक्टिसै गरिनँ होइन। अब कुनै ब्याङ्कहरूमा होला, कुनैमा नहोला।
हजुर, हस्, thank you.
Sir, यो ओपन लिमिटमा पटक पटक फुकुवा गर्न पाइन्छ?
हजुर,
ओपन लिमिट यसमा चाहिँ अनि पटक पटक फुकुवा गर्न मिल्छ?
मिल्छ मिल्छ, पटक पटक फुकुवा गर्न मिल्छ। त्यो अघि एकजना सरले भने जस्तो पटक पटक फुकुवा गर्न आउँदाखेरि अलिक झन्झटिलो हुन्छ होइन। आरएमबिएमहरूलाई जति पनि अब ब्रान्चमै एप्रुभल अथोरिटी छ भने त झन्झट हुँदैन। चेन अलिकति लामो छ ब्याङ्कको र माथिसम्म नै प्रोभिन्स अथवा सेन्ट्रलसम्म नै एप्रुभलको लागि पठाउन पर्छ भने चाहिँ अलिक झन्झटिलो हुन्छ। पटक पटक फ्रिक्वेन्टली तपाईँहरू आइदिँदा ब्याङ्करलाई पनि अप्ठ्यारो, अरू कामैहरू रोकेर यही सेयरको क्यालकुलेट गरेर दिनैभरि बस्नुपर्दा अलि झन्झट चाहिँ मान्दिन सक्छन् उनीहरूले। तर रिलेसन कस्तो छ भन्ने कुरा त्यसमा पनि कोही आफूले चिनेको मिल्ने साथी आयो भने ए लौ न त ल तेरो काम है भन्दै गरिन्छ भने कहिलेकाहीँ होइन अलि त्यस्तै आउँदा अलि झन्झटिलो पनि हुन्छ। त्यही हो, त्यो चाहिँ तपाईँ मान्छे अनुसार पनि फरक पर्न सक्छ, आरएम अनुसार कतिको कोअपरेट गरिदिन्छ तपाईँलाई आरएमले।
त्यही त, मलाई ब्याङ्कले अलि लङ टर्मको लागि किन्नुहोस् है, यो धेरै पुरा गर्नु मिल्दैन त्यस्तो भनेको मलाई। अनि त्यही भएर अलिक झन्झटिलो।
हो, त्यो झन्झटिलो अलिकति कम्पेरिटिभली अरू लोनभन्दा यो हामीलाई ब्याङ्करलाई चाहिँ अलि यो एभ्री रिलिजमा एभ्री रोका गर्दाखेरि फेरि के अरे लिमिट क्यालकुलेसन गर्नुपर्ने भएको हुनाले अलि झन्झटिलो छ, टाइम कन्ज्युमिङ हुन्छ। जस्तो अरू लोनहरू एकपालि दियो भने कि त एनुअली रिन्युअल हो कि त टर्म लोनहरूमा रिन्युअलको कहिले झन्झट हुँदैन, त्यही फाइललाई पल्टाइराख्नु परेन, नयाँ नयाँ काम गर्न पायो भने यसमा त्यही एउटामै इन्गेज हुने भयो कि मान्छे पजल भइहाल्ने भयो ब्रान्च। त्यो भएको हुनाले अलि झन्झटिलो चाहिँ मान्दो रहेछन्, मानिन्छ भनौँ न।
त्यसरी झन्झट मान्नु भएन नि सर। त्यो भएर हाम्रो ब्याङ्कको जति सबै कमाइ कम भएर रहेछ, इपिएस सबै कम आएको रहेछ, त्यो भएर रहेछ नि सर। यो त पल्टाउनु पऱ्यो नि यो सर।
त्यही त, त्यही भएर त सर्भिस जता छ त्यतै जान्छन् नि मान्छेहरू, रिलेसन कस्तो छ भन्ने कुरा हुन्छ।
होइन, झन्झट हुन्छ तर झन्झट मानिँदैन। मैले के अरे झन्झट मानेर कुनै पनि त्यसरी हामी फर्काउँदैनौँ, तर झन्झटिलो हुन्छ भन्ने मात्रै कुरा हो।
मैले कारोबार गर्ने पनि एकै फोनमा होइन, एकै म्यासेजमै हुन्छ कि, आत्तिनै पर्दैन, कस्तो सजिलो छ।
हो,
एउटा इमेल लेख्दै रिलिज हुन्छ मेरो झन्।
त्यही त, अब उसले कतिको कोअपरेट गरेछ, कतिको उनीहरूसित स्पेयर टाइम भएको बेलामा छिटो पनि हुन्छ, कुनै अरू कुराहरूमा बिजी भइराखेको बेलामा यस्तोलाई अलिकति डिफर पनि गरिदिन्छ, त्यस्तै हो।
यो काम के भयो भने व्यक्ति हेरेर भयो कि सिस्टमभित्र बसेर भएन के सर। त्यो भएर हाम्रो बिएफआई चाहिँ यस्तो अधोगति लगाएर रहेछ है। यो चाहिँ टोटल्ली चेन्ज गर्नुपर्छ, सिस्टममा राखेर जोसुकै आओस्। अब त्यो भएर हाम्रो हेर्नु न लिक्विडिटी गएन गएन, राष्ट्र ब्याङ्कले खिचेको खिचै गर्नुपर्ने। यता ब्याङ्कको चाहिँ तपाईँको चाहिँ सबै आरओईदेखि तपाईँको चाहिँ इपिएस घट्ने, एनपिएल बढ्ने, अनि सेयर लगानी गर्दा चिलिम फर्किने। झ्याउ झन्झट के काममा हुँदैन, जेमा पनि हुन्छ।
त्यही झ्याउ झन्झट हुन्छ भने त अरू लोनभन्दा अलिकति महँगो हो त यो।
हेलो, नमस्ते हाम्रो सर म्यामहरू। सरले अघि भर्खरै त्यो हाम्रो स्टक्सहरू चाहिँ स्क्रिप्टहरू प्लेजमा राख्ने बारेमा बताइराख्नु भएको थियो। म अलिकति थोरै ढिला भएँ सर। त्यो सर र एकचोटि जस्तो नयाँ एकदम फर्स्ट टाइम नगरेकोहरूलाई गर्नुपर्ने सर, यसो सर्टकटमा नम्बर 1 नम्बर 2 गरेर यसो बताइदिनुहुन्थ्यो कि सर?
ल कटप्पा सर भनिदिनुहोस्। सर त गइसक्नु भएछ क्या।
ल बिएस सर नै भनिदिनुहोस् न।
तपाईँले अहिलेसम्म कुनै लोन चाहिँ सेयर लोन युज गर्नु भएको छैन भनेपछि?
छैन, अहिलेसम्म मैले लिएको छैन सर। अब यसो लिने विचार गरेको, अनि अब आइडिया नि त्यति धेरै नभए भएर सरले भर्खर कुरा गर्नुभएको थियो, म अलिक ढिलो जोइन भएँ, त्यही भएर अलिक पछाडिको इन्फर्मेसन पाएँ।
तपाईँ
अलि पहिला के के भनिराख्नु भएको थियो त्यो म छुटेँ कि।
नजिकको कमर्सियल ब्याङ्कमा जानु, त्यहाँ लिस्ट हुन्छ, त्यही बराबरको चाहिँ प्लेज राख्ने हो, त्यस्तो गाह्रो छैन।
सरले त्यो के लिमिट क्रिएट गर्ने अनि त्यतिसम्मको चाहिँ उनीहरूलाई कमिसन हुन्छ, अनि पछि चाहिँ सेयर ल्याएर उताबाट ब्रोकरकोबाट लिएर आएर त्यहाँ प्लेस गर्ने भन्नुभएको थियो नि है सर?
त्यो सुविधा सबै ब्याङ्कमा नहुन सक्छ क्या, त्यही भएर मैले उहाँलाई सोधेको थिएँ, सबै ब्याङ्कमा छैन त्यो, हेर्नुहोस्।
ए, सबै बैङ्कमा छैन, पहिला बैङ्कमा जाने, त्यहाँ लिस्टहरू के के कुन कुन स्क्रिप्टलाई कति पर्सेन्ट दिने के दिने त्यही होला, अनि आफ्नो के छ अनि त्यो अनुसार ब्रोकरकोमाबाट गएर के बनाएर लिएर आउनु पर्ला होइन त सर?
हो सर, हो।
ए।
अलिक सजिलो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा हुन्छ, अन्त कमर्सियल ब्याङ्कमा चाहिँ तपाईँले भने जस्तो अलि त्यो ओपन तरिकाले चाहिँ दिँदैन, त्यो ओपन एन्डेड गरेर चाहिँ।
डेभलपमेन्ट ब्याङ्क एकदम इजी हुन्छ है, एकदम सजिलो हुन्छ।
ए, डेभलपमेन्ट ब्याङ्कलाई अलिक सजिलो हुन्छ।
केही छैन। त्यसको लागि त 180 दिनको एभरेजै हुन्छ है, अथवा त्यो तल या माथि।
हो।
अनि त्यसपछि हजुरको नागरिकता चाहियो होइन। अनि त्यसपछि 254 दिन मिनिमम कारोबार भएको हुनुपर्छ, नेटवर्क माइनस नभएको हुनुपर्छ है।
सर हस् हस्, thank you sir, thank you.
Minus network भएको सेयर लिँदैन। यो भयो, केही छैन।
हजुरले सबभन्दा सस्तो सेयर लोन कुन ब्याङ्कले दिन्छ सस्तो ब्याजमा भनेर नि जान्नुपर्ने आवश्यक हुन्छ है सर।
हजुर, thank you. जुनको बेस रेट कम छ त्यसैमा जानुपर्छ, हजुरले सस्तो ब्याजमा पाइन्छ।
एलेक्स सर, हामीलाई सस्तो भन्दा सेवा राम्रो चाहिएको छ है। त्यो एक दिनले पनि कति गाह्रो हुन्छ भन्ने कुरो चाहिँ मैले पहिला भोगेको छु है।
हो है। हो सर, हो सर, हो सर, बिएस सर, सस्तो भन्दा पनि सेवा एकदम राम्रो चाहिन्छ। सस्तो बरु एक दुई रुपियाँ बढी तिर्न पनि सकिन्छ।
हो, बरु एक पर्सेन्ट बढी तिर्ने हो, बरु एक पर्सेन्ट बढी तिर्ने हो, ल हजुर ल यस्तो उस्तो भनेर चाहिँ काम गर्ने ठाउँमा जानुपर्छ।
हजुर हजुर। सजिलो सरल तरिकाले गरौँ के, त्यस्तो ठाउँ चाहिन्छ। बरु 1% बढी तिर्ने केही फरक पर्दैन।
लोन लिएर सेयरमा हाल्नको लागि अझै पनि चान्स छ कि ढिलो भइसक्यो कि के हो?
हो। सबैले भट्टाको प्लेस
मेरो
चान्स छ
खोलेर बेचेका छन् अब।
मेरो विचारमा त ढिलो भएछ है सर, के अरे एलेक्स सर, ढिलो भइसक्यो है। सेयर त मैले जुन्ताका गीत गाउँथेँ नि, त्यो के अरे निफ्रा सिफ्रा के के टिफ्रा के के भनेर, हो त्यो बेला हो सेयर लोन लिएर किन्ने।
त्यही त नि क्या।
अब चाहिँ अब भएको जिउलाई बचाउने।
प्रकाश दाइले उयो राजा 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 भन्नुहुन्छ। अब निफ्रा भन्ने बित्तिकै मैले अरू केही सम्झिन्न कि निफ्राको सिइओ को हो, अफिस कहाँ हो, कस्तो रङको अफिस छ भन्ने सम्झिन्न। निफ्रा भन्ने बित्तिकै सम्झिने एउटा मात्रै कुरो,
हो।
कोरियामा काम गर्ने पाल्पा चापाकोटका प्रेम नारायण गैरे।
अनि पाल्पा होइन है सर, गलत भन्नुभयो हजुर। म तनहुँ र बरु स्याङ्जा र तनहुँ भन्न मिल्छ, पाल्पा चाहिँ होइन।
चापाकोट क्या, चापाकोट, पाल्पातिरको चापाकोट क्या, चापाकोट।
चापाकोट चाहिँ एकदम मिलो, तर तनहुँ र स्याङ्जा भन्न चाहिँ मिल्छ, पाल्पा चाहिँ भन्न मिल्दैन। कालीगण्डकीले पुरै वारिपारी पारेको छ क्या।
सर निफ्रा सर सर हाम्रो सर निफ्राको आइपिओबाट आउनुभएको हो कि क्या हो?
म चाहिँ
हजुर हजुर।
होइन सर, उहाँ पुरानो मान्छे
निफ्राको आइपिओ होइन उहाँ, निफ्राको सिइओ, निफ्राको सिइओ भन्दा कम होइन उहाँ।
होइन होइन सर, होइन सर, म होइन, सिओ चाहिँ त्यत्रो ठुलो चाहिँ नभनौँ त, जे होस् म आइपिओबाट आएको होइन।
सिइओ होइन कि मैले होइन हो भने होइन कि।
अनि त्यो निफ्राभन्दा अरू नै स्टक नदेख्ने मान्छे त निफ्राको आइपिओबाटै आएको हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन होइन सर, होइन सर, निफ्राको आइपी पर्न चाहिँ परेको थियो है, मलाई 50 किता परेको थियो पर्न चाहिँ।
होइन, त्यस्तो होइन, सबैलाई पर्यो।
तर म त धेरै पहिल्यैदेखि हो सर, त्यो निफ्रा त बरु मेरो सबै परिवारलाई परेको थियो, 6 जनालाई सबैलाई।
निफ्रा नपर्ने मान्छे त कोही पनि छैन नि त।
ल यहाँ हाम्रो
त्यही त।
उहाँको बारेमा सिधा इन्ट्रोडक्सन दिँदाखेरि 180 रुपियाँ डब्लुएसिसी भएको 50,000 किता भनेर बुझ्नुहोस्, अरू कुरा आफै बुझ्नुहोस्।
सर
ए 194 सर, अलि 80 नै नभन्नुहोस्, 80 त अलि तलै हुन्छ, 94।
ए त्यो 80 90 त्यो 10 रुपियाँ 5 रुपियाँ के हुन्न कि।
ल के त्यो कितातिर जानु परेन सरहरू, ल छोडिदिनुहोस्, यी कुरा छोडिदिनु, पर्सनल कुरा छोडिदिनु न। अनि हामीसँग यहाँ हामी उमेश सर आइसक्नु भएको छ। उमेश सरको राय पनि लिगाउन के छ करेन्ट सिनारियो? उमेश सर नमस्ते।
हजुर सर, नमस्कार। सबैजनालाई नमस्कार छ। अब आजको अवस्था हेर्दाखेरि अब बजार दुई तिन दिन साइडवाइजमा चल्यो। हिजो बेच्ने मान्छे नै आएन, बेच्ने मान्छे नै नआइसकेपछि लास्ट 20 मिनटमा चाहिँ तपाईँको कारोबार ठ्याक्क 3 अर्बको भयो। म ठ्याक्क लास्ट 20 मिनट हेर्ने मौका पाएको थिएँ र ठ्याक्कसँग मैले त्यो 40बाट मैले अमाउन्ट लेखेर हेरेको थिएँ। 20 मिनटमा 3 अर्ब छ, राम्रो गरी मार्केट बढाइ पनि छ। अब हामी पोजिटिभमै छौँ। अब आज त अब सुनिहाल्यो हामी सबैजनाले, सबै कुरा सुनिसक्यो। अर्थमन्त्रीजी पुरानो के अरे युवराज खतिवडादेखि लिएर अर्थमन्त्री सबैका कुराहरू सुनियो। हामी बुलिस ट्रेन्डमै छौँ, त्यस्तो आत्तिनु पर्दैन। पहिले पनि भने जस्तो कित्ता खसाउन चाहिँ भएन सर। मैले बुझेको ब्याङ्कको ब्याज दर घट्या छ, लोनको ब्याज दर आजबाट आइसक्यो, पब्लिस भइसक्यो वान सिङ्गल डिजिटमा। मेरो ओडीको लोन त 10%मा आइसक्यो। भनिसकेपछि सबै ब्याज दरहरू चाहिँ 10% भन्दा कमै छन्। अन्य ब्याज दर ओभरड्राफ्ट, पर्सनल ओभरड्राफ्टको रेट त्यो छ भनेपछि अरू त सबै कम छ। हामी पोजिटिभमा छौँ। सरकार पूर्ण रूपमा लागेको छ, सरकार नै लाग्यो नि। अब आज पनि हामी हेरिरहेको छौँ। मैले अस्ति 15 दिन अगाडि पनि यही भन्यो, एक महिना अगाडि पनि यही भन्यो, सरकार नै लाग्यो हो बढाउनलाई, त्यही भएर हामी आत्तिनु पर्दैन। अब सानोतिनो साइडवेजमा चले हो, करेक्सनै यही हो। अब हिजो 2 दिन मार्केट बढेन, त्यही नै हो करेक्सन। मैले बुझेको करेक्सन त्यही हो, करेक्सन भइसकेको छ। सन्डेबाट हामी फेरि एउटा ठुलो भोल्युमको साथ मार्केट अगाडि बढ्ने देख्छौँ, मलाई लागिरहेछ सर त्यही।
अनि यो साइड सकेको हो सर अब?
मेरो विचारमा चाहिँ अब पर्सि सन्डेबाट चाहिँ एउटा राम्रो भोल्युम आएर मार्केट अलिकति माथि नै जाने हो। किन अब आज हामीले देखिरहेछौँ, न्युजहरू सुनिरहेछौँ, एउटा कन्फिडेन्स बिजनेसम्यानको बढेको छ। अब सरकारले नै, सरकारको अर्थमन्त्रीले नै यति कुरा गरिसकेपछि चाहिँ अब यसमा कन्फ्युजन हुनुपर्ने ठाउँ मैले चाहिँ देखाएको छैन। अर्थमन्त्री र प्रधानमन्त्रीको आर्थिक सल्लाहकार सरकार नै लागेको छ। अब त्यति भइसकेपछि अब हामीले यहाँभन्दा के अवस्था खोज्ने? अब 3200मा पुग्दाखेरि पनि इन्ट्रेस्ट रेट तपाईँको डबल डिजिटमा थियो, एफडीको रेट पनि 9 9.5% बढ्ने क्रममा थियो। आज त एफडीको रेट पनि घटेर 5मा आइसकेको छ। अब अर्थतन्त्रका बाह्य सूचक हामीले देखिहालेका छौँ, राष्ट्र ब्याङ्कको पब्लिस डाटा, बाह्य सूचक पनि राम्रो छ। अब सरकारको राजस्वमा पनि वृद्धि भएको छ यो साउन महिनामा। अब अर्थमन्त्रीजीले यति धेरैपल्ट भन्नुभएको छ कि हामी खर्च गभर्मेन्ट एक्सपेन्डिचर बढाउँछौँ। अब बढाउने बित्तिकै पैसा ब्याङ्कमा आउने, ब्याङ्कमा आउने बित्तिकै लिक्विडिटीमा जाने, लिक्विडिटी हुने हो। त ब्याज दर अब तत्कालै बढ्ला जस्तो मलाई लागेको छैन। कमसेकम असोज कार्तिक मङ्सिरसम्म अब ब्याज दर बढ्छ जस्तो मलाई लागिरहेको छैन। र यो सबै वातावरण मिलिरहेछ, त्यही भएर हामी आत्तिएर बेचेर उही ब्रोकरलाई कमिसन खुवाउने, फेरि बेच्ने फेरि किन्ने, अलि आत्तिएको चाहिँ मैले देखिरहेको छु बजारमा। लगानीकर्ताहरू अलि धेरै आत्तिनु भएको देखिरहेको छु।
अब मेरो चाहिँ विचारमा
त्यो सर यस्तो हो कि पहिला बियरिसमा धेरै पेनिक सहेको भएर आत्तिएको हो, त्यो बिस्तारै सबैजनाले बानी पर्दै जान्छ सर। त्यो हामीले भनेर हुनेवाला पनि छैन, सबैले नभोग्दा अहिलेसम्म बानी पर्दैन क्या यो चिजको। एक दुईचोटि भोगेपछि आफ्नो कित्ता खोसिन्छ नि, खोसिएपछि फेरि ए अर्को चाहिँ जोगाउनु पर्ने रहेछ है भनेर फेरि त्यसपछि बानी पर्छ। त्यो हामीले भनेर हुँदैन।
कित्ता हो सर, कित्ता खोसेर त्यही फेरि महँगोमा किन्न थालेपछि अनि बानी त पर्छ, पर्ने नै त्यसरी हो। अनि त्यसरी बानी पर्दै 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 गएर अनि एकदम टपमा चाहिँ पुगेपछि मलाई याद छ 3200 पुग्दाखेरि यहाँ धेरै सरहरू पनि हुनुहुन्छ, म क्लब हाउसमै थिएँ। अनि त्यतिखेर अब बजार घट्छ भन्दाखेरि पनि कसैले नपत्याउने कि, अब त्यो अवस्था चाहिँ आउँछ, आउन चाहिँ आउँछ त्यो अवस्था, तर अहिले चाहिँ आइसकेको छैन। अहिले हामी साँच्चै भन्यो भने बुल सुरु भएको छैन।
अहिले त आउँदैन, अहिले त आउन सोच्ने सम्झिने मात्रै हो सर।
अहिले त हामीले सोचेकै छैनौँ। अहिले त त्यो कुनै इन्डिकेटरले, एउटा इन्डिकेटरले पनि बजार डाउनवर्ड जाने। अब अहिले यहाँ म सुन्छु टिए साथीहरूको कुराहरू, 2500 आउँछ, 2600 आउँछ, यो सब बकवास हो, आउँदैन। हेर्नु अब 5-10 अङ्कको तलमाथि हुनसक्छ। उही त्यही 2 दिन बजार साइड वाइजमा बस्यो। हिजो भोल्युम ड्राई छ, एकचोटि हेर्नु होला, भोल्युम ड्राई छ।
अब त्यो ब्याङ्कको ब्याङ्कको
अलिकति बजार घट्ने बित्तिकै मान्छे किन्न, वारवार्ती मान्छे किन्न आएको छ। बजार अलिकति घट्ने बित्तिकै वारवार्ती मान्छे किन्न आएको छ।
ब्याङ्कको
साइकोलोजी के हो भने सर, अब यो
त्यही त बेच्न
यस्तो यस्तो छ कि सर,
3000 कट्यो भने सबैजना छिर्ने भन्ने प्लान छ क्या।
चाहेनन् भनेर बुझ्नु पर्यो
यस्तो छ कि सर हजुरहरूको ब्याङ्क
होइन, बेच्न चाहेनन् भनेर बुझ्नु पर्यो हामीले होइन।
यस्तो छ कि अब हजुरको जस्तो मौद्रिक नीतिमा टाइट गरिदियो, ब्याङ्कको ब्याज दरमा उ गरिदियो भने बल्ल अनि यो कुनटा इन्डिकेटर हुन्छ कि इन्डिकेटरहरूमा टाइट गराउँदै गयो भने अनि त्यसपछि झर्दै जाने जस्तो सिचुएसन हुन्छ। अहिलेको लागि त डराउनु पर्ने खासै केही देख्दिनँ मैले चाहिँ।
अब यता सुन्नु, अहिले यता सुन्नु, यहाँबाट अहिले रेमिटको भाउ घटेर केटाहरूले आफूसँग नभएको पनि सरसापट गरेर रेमिटबाट पठाउँदैछन्, जस्तै हामीले पनि भनौँ न।
प्रकाश प्रकाश सरको के छ धारणा?
अब अहिले यो दसैँभरि रेमिटले फालाफाल नेपालमा पैसै पैसा हुने भयो, अब त्यसलाई युज कहाँ गर्ने त?
अब
हो, त्यही भएर सर हामी मैले अलिकति हाम्रा साथीहरू चाहिँ
गैरे सर, के अरे मान्छेले हुन्डीबाट पैसा पठाउन छोडेकै हो नि त।
एउटा कुरा हाम्रो लक्ष्मी सरले केही भन्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई पनि एकचोटि भन्न दिउँ न हामीले। लक्ष्मी सर,
होइन, एलेक्स सरले के भन्नु, पहिला एलेक्स सरको कुरा बुझौँ त्यसपछि भनौँ है।
ए मैले सोधेको हजुरलाई, मान्छेले हुन्डीबाट पैसा पठाउन छोडेकै हो नि त कोरियाको पार्टीहरूले भन्नु खोजेको।
कोरिया होइन सर, त्यो हुन्डी त सायद बन्द भयो जस्तो लाग्छ है विश्वभरि नै, किन भन्दा आजभोलि हुन्डीभन्दा रेमिटले सस्तो गरिरहेछन् है। जिएमई भन्ने छ, अनि यहाँ त अझ त्यो के अरे जिआरएफ भन्ने छ, जिआरएफले त यति सस्तो दिन्छ है, म त्यसबाटै पठाउँछु जहिले पनि, एकदम राम्रो सस्तो दिन्छ। हुन्डी त बन्द भयो कि जस्तो लाग्छ आजभोलि त।
ल त्यसो भए त्यो राम्रै न्युज हो।
प्रेम सर, तपाईँले पैसा पठाउँदा ब्रोकरलाई पठाउनुहुन्छ कि घरमा पठाउनुहुन्छ हौ?
होइन सर, यस्तो मैले पहिला आफ्नो खातामा पठाउँछु, ब्रोकरलाई तिर्न भएको उतै पठाउँछु, घरलाई तिर्न भएको घरलाई दिन्छु, तिर्नु भएको भन्नाले घरलाई दिने कुरा घरलाई नै दिन्छु, त्यो हिसाबले छ सर।
ल सबै सरहरूसँग भेट भयो, खुसी लाग्यो। तर हामी कित्ता जोगाउँ, हामी राम्रै बुलको अपेक्षा गरिरहेछौँ, बजार राम्रै माथि जान्छ, त्यस्तो केही भयो।
त्यो हो सर, हो, म पनि यो एकदम म अहिलेदेखि होइन, यो त अहिले म अब धेरै ढिलो भइसक्यो अब भन्नु चाहिँ, मैले चाहिँ 1880भन्दा तल गएपछि कित्ता किनौँ, कित्ता चाहिँ कलेक्सन गरौँ है। हामी अलि साना तहका मान्छेहरूले कित्ता समय जोड्ने बेला यही हो, पछि सकिँदैन।
मैले त सरहरू बुलै सुरु भएको छैन जस्तो देख्छु कि अझै पनि। अब सरहरूले कस्तो
होइन, त्यो त 3200 नकाटे कसरी बुल सुरु भयो त? 32 3300 पुग्नु पर्यो सर बुल सुरु हुनलाई त, बुल सुरु त भएकै छैन नि।
त्यही त बुल सुरु भएकै छैन, वार्मअप हो कि यो वार्मअपको
अहिले त रिकभरी मात्रै हुँदैछ हो।
यो त अलिकति के अरे हाम्रो लक्ष्मी दाईको भाषामा झक्कल झुक्कल मात्रै हो, कहाँ बुल त सुरु भएको छैन नि।
रूपमा
अब फेरि हाम्रो लक्ष्मी दाईलाई चाहिँ बोल्न दिउँ न त एकचोटि।
वार्मअप हो अहिले।
लक्ष्मी सर।
ल बोल,
Lakshmi Dai, over to you.
ल बोल्नुहोस् लक्ष्मी सर, बोल्नुहोस्।
Lakshmi sir.
Lakshmi sir नबोले प्रकाश सर बोल्नुहोस् न त, उहाँको पनि कुरा राम्रो लाग्छ मलाई त।
प्रकाश दाई अहिले बिजी भएर, बिजी नभए अहिले हामीलाई ए पख पख ए एकछिन पख भनिहाल्नुहुन्थ्यो, बिजी हुनुहुन्छ होला त्यही भएर।
सर, अहिले त होइन, पुसमा चाहिँ 3200 कट्छ भन्नुहुन्छ, ल किन कट्छ र कसरी कट्छ भन्नुहोस्।
के को पुस हो र सर भनेको यही भदौमै गर्छ नि।
पुसमा त पुसमा त यता सुन्नु, तपाईँको 2025को पुस भनेको मैले त 3700 घट्ने भनेको, कहाँ 3200 कुरा गर्नु त।
यही भदौमै गर्छ हो सर 3200 के को पुससम्म देख्नु भएको छ र हजुरले?
सर, यो हाम्रो हाई बुल चाहिँ कति अङ्कको हुन्छ होला? एक्चुअली कसैलाई केही ज्ञान छ भने भनिदिनुहोस् न प्लिज।
यो चाहिँ 5000 जति हुनुपर्ने भन्ने कुरा हो।
मिनिमम। हजुरको आजसम्मको चारवटा बुलको हेर्नुहुन्छ भने चारवटा बुलमा तिनवटा बुल जस्तो हजुरको झन्डै झन्डै बटमबाट 500%को एरियामा ग्रोथ भएको छ। सबभन्दा थोरै बढेको भनेको अस्तिको बुल हो, त्यो हाम्रो के अरे कोरोनाको टाइममा 109%, होइन? त्यो हेर्ने हो भने पनि हाम्रो 5400 जान्छ। तर अब बुल ठ्याक्कै यति भन्ने कुरा त त्यस्तो अब कुनै स्पेसिफिक फर्मुला, नियम कानुन ऐन अनुसार बढ्ने कुरो भएन, होइन? त्यो मार्केटको सेन्टिमेन्ट अनुसार बढ्ने भयो। तर अब सामान्य हेर्दाखेरि पनि बटमबाट 3 टाइम्स देखिन्छ आजसम्मको हेर्दाखेरि, थोरैमा है, थोरैमा।
तर जान्छ होला सर अब।
यस्तो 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 छ कि एलेक्स सर, यस्तो छ कि त्यो सबै यतातिर यो पर्सेन्ट सर्सेन्ट हिसाब गर्नुभन्दा हाम्रो नर्मल्ली सोझो हिसाबले के गर्नु भन्दा इन्टु थ्री गर्नु के, लोएस्टको इन्टु थ्री। पहिलाको लोएस्ट 1100, 11 त्यहाँ 33, त्योभन्दा पहिलाको 300, लगभग एभरेजमा 300 थियो, तिन तिया नौ, त्यसको पहिलाको फेरि त्यसको लो 600, छ त्यहाँ 18, त्यसको लो 11, 11 त्यहाँ 33, अबको लो 18, 18 त्यहाँ 54, 54 त मिनिमम हो तपाईँको मिनिमम। त्योभन्दा माथि अब समयले माथि लान पनि सक्यो होइन। मैले बुझे चाहिँ त्यसरी बुझ्छु है सर।
अलिकति टाइम त लिन्छ होला सर।
म चाहिँ मैले चाहिँ किन भन्दा यो सेयरमा लगभग अब नेपाल हुँदाखेरिमा आजभन्दा 12 वर्ष अगाडि पैसा हुन्थेन सर, अलिअलि 10-20 हजार 10-20 हजारले गरिन्थ्यो। अब यता आएपछि अलिअलि पैसा थोरै कमाउन थालियो, त्यसले अलि अलि व्यापकमा लाग्यो। त्यसले गर्दा त्योभन्दा पहिलेदेखि ज्ञान चाहिँ थियो यसको बारेमा, यो चाहिँ हुन्छ है भनेर। त्यस्तै अहिले पनि अब तपाईँको अहिलेको बेरिस 1800 आयो भने 18 त्यहाँ 54 त मिनिमम मान्नै पर्यो हामी, मिनिमम। त्योभन्दा माथि अब कति जान्छ समयले बताउने कुरा हो, देशको परिस्थितिले बताउने कुरा, त्योभन्दा माथि जानलाई चाहिँ।
सरकार पोजिटिभ नै भइराख्यो र हाम्रो राष्ट्र ब्याङ्क र सेबोन, राष्ट्र ब्याङ्क र सेबोन अलिकति पोजिटिभ भइराख्ने र अहिले जस्तो सरकार चाहिँ पुँजी बजार वृद्धि अथवा नेप्सेको जुन इन्डेक्स जसरी बढिरहेछ र त्यो सरकारले आफ्नो इज्जत प्रेस्टिजको रूपमा लिएको छ, होइन?
भनेपछि 5,000 भन्दा माथि गएपछि एक्जिट भएर एक्जिट राख्दा भयो।
हामी सरकारमा आएर ल लगानीकर्तामा यति मनोबल बढ्यो भनेर सरकार त खुसी नै छ नि, होइन? यदि त्यो बेलामा नि सरकार यस्तै अवस्था भइराख्यो भने त 6000 पनि प्लस गर्न सक्छ होला जस्तो लाग्छ है मलाई।
त्यो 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 त अनलिमिटेड भयो क्या सर। त्यो त हामीले फेरि उसमा हेर्नुपर्छ, इलिट वेबमा त 7700 पुग्ने देखाउँछ नि त त्यो अनुसार।
हो, करेक्ट, मैले भन्न खोजेको त्यो हो।
अँ त्यो
अब हामीले अबको बुल हेर्ने भनेको अब खैर अब यो यसरी भन्न चाहिँ ठिक होइन है, ठिक होइन यो कुनै मैले अघि नै भने नि यस।
त्यो होइन, यसो मनका कुरा यता सुन्नु, मनका कुरा त बोल्न पाइयो नि त, यो एक्ज्याक्टली हो भनेर नमान्नुहोस्, विश्वास चाहिँ नगर्नुहोस् होइन, भन्न त पाइयो, पाइयो नि त।
हो, मलाई यस्तो लाग्छ भन्न पाइयो क्या, मलाई यस्तो लाग्छ भन्न पाइयो, होइन? अब यो कुनै मैले अघि भने यो कुनै फर्मुला, कुनै ऐन कानुन अथवा त्यस्तो केही छैन, होइन?
पाइयो।
अब पहिलाको इतिहासहरू हेरेर, होइन, यो सब हेरेर भन्दाखेरि चाहिँ मैले चाहिँ देखेको 5400देखि 7400को बिचमा देख्छु है मैले चाहिँ।
त्यही हो सर, त्यही हो। किन भन्दा इलिट वेबलाई एकदम राम्रो पढ्ने मान्छेले अब 7000भन्दा माथि नै देख्छ सर अबको बजार बढी त्यो यदि सिचुएसन सबै मिल्यो भने है। फेरि यो चाहिँ जरुरी होइन कि त्यसले धर्काले तपाईँको बढाएरै पठाउँछ अनि घट्दै घट्दैन भन्ने चाहिँ होइन। सिचुएसन बिग्रियो भने अहिले घटेर फेरि 1800 आउन पनि सक्छ, कसैले सक्दैन भन्ने मान्छे कोही पनि छैन। तर सिचुएसन बिग्रेन र अहिलेको जस्तै सरकार बनिरह्यो बाइचान्स, अब यो काङ्ग्रेस र हाम्रो नेपालमा सबैभन्दा दुईटा ठुला दलको ऊ भइरहेछ, सरकार मिलिरहेछ, यसरी मिल्दै गयो, यिनीहरूले चाहे अनुसार बन्दै गयो भने चाहिँ बन्न सक्छ। त्यो के भन्दा अब तालमेल बिग्रियो भने फेरि बिग्रिन्छ, किन यो सबै न्युजले र नीतिले बिगार्छ क्या हाम्रो सेयर बजार, हाम्रो मात्रै होइन विश्वभरि त्यही नै हो सर, जहाँ पनि त्यही हो।
होइन, हाम्रो चाहिँ अलि धेरै कि हाम्रो चाहिँ अलि स्टकको मूल्य इति इति हुन त यहाँ मान्छेले देखा होला नि, ए रातारात पैसा छापे यिनीहरूले लुटे भन्ने त्यस्तो सोच्या होला नि।
ए होइन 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 सर, होइन सर, एलेक्स सर, हजुरले बाहिर मार्केट सुन्नु न।
सुन्नु सुन्नु न, होइन मैले चाहिँ के भन्न खोजेको भने त्यस्तो ए भगवान्, आजभन्दा 3 वर्ष पहिले 3200 थियो त मार्केट। 3200मा कुनै जमानामा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नै 9800 थियो, होइन? यी नेपाल लाइफ यिनीहरू के के चाहिँ हजुरका 5000 6000 थिए, होइन?
अब माइक्रो फाइनेन्स नै 5000 प्लस थियो कुनै कतिपय, 5-6 हजार पनि थियो कुनै कुनै माइक्रो फाइनेन्स। त्यो हिसाबमा त अहिले त सेयरको मूल्य त एकदमै सस्तो होइन, तर यति यति बढ्न पाएको छैन।
यता सुन्नु न एलेक्स सर, ए
हाम्रा पत्र पत्रिका मिडियामा ए ल share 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 रात दिन खालि विज्ञ ल्याएर इन्टरभ्यू दिएको दिए दिएको दिए, त्यो अति ओहो के के नै भएछ भने जस्तो गरिरहन् नि।
माइक्रोमा।
हो, त्यसले हो क्या कुरो बिगार्ने जस्तो लाग्छ मलाई चाहिँ।
माइक्रो नै हो सर, खासै नबढेको अहिले।
त्यो यता सुन्नु, 62 63तिर हो कि 64 65तिर हो, त्यस्तो बेलामा म चाहिँ एकचोटि एभरेस्ट ब्याङ्कको सेयर किन्न गएको थिएँ है ब्रोकरमा। त्यति बेला त उहीँ जानु पर्थ्यो नि त। अनि गएको तपाईँको 62 6200 एक कित्तालाई, 10 कित्ता किन्नै कति पर्यो? 60-62 हजार पर्यो हो कि?
60,000।
60-62 हजार पर्यो। अनि त्यत्रो पैसा कहाँ हुन्छ त्यो 62देखि 66 बिचमा? अनि 60-62 हजार हो भने त हामी सामान्य नर्मल मान्छे छ है, यो त नसकिने 10 कित्ता अनि किन्न पनि उपाय रहन्छ। अब यो अहिले एकछिन चाहिँ यो काम नगरौँ भनेर फर्केँ म। त्यसपछि सोच्दै आएँ कुनै
सर, यो 1800को बुलमा त्यति हो।
कुनै दिन त मैले यसलाई यसको त 6200 त कित्ता बनाउँछु कुनै दिन भनेर सोच्दै आएको थिएँ। मैले यो सोचेको थिइनँ कि यति सस्तो आउला भन्ने सोचेको थिइनँ। जस पैसा कमाएर त्यत्रो किन्छु, जति 6000 भए पनि 10,000 भए पनि भन्ने चाहिँ सोचेको थिएँ। अनि लास्टै नभन्दै कित्ता घट्यो, ए के अरे मूल्य घट्यो, अनि मूल्य घटेपछि किन्न पाइयो। त्यस्तो पनि हुँदो रहेछ है कहिलेकाहीँ चाहिँ अचम्मको कुरा।
हजुरको 6000मा भइराखेको चिजलाई भोलि 600मा आउँछ भनिदिने हो भने मान्छेले के भन्लान् त्यसलाई, होइन? तर आयो त।
त्यही त, त्यो बेला मलाई विश्वास लाग्थेन के अरे अब कसरी किन्न सकिएला र भन्ने लाग्थ्यो। आखिर सकियो त, किनियो त होइन, किनियो नि त।
त्यही त।
त्यो एचडिएलले हेर्नु न, 7,500 हुँदाखेरि कसले भनेको थियो 1200मा आउँछ फेरि भन्ने।
अस्ति मैले त्यो हाम्रो तिलक कोइराला सरको कता इन्टरभ्यू छुस्स हेरेको थिएँ।
हो त, हेर्नु त।
उहाँले अरू कुरा मैले डिटेल चाहिँ सबै हेरिनँ, उहाँले के मात्रै भनेको मैले सुनेँ भने हाम्रो कमर्सियल ब्याङ्कहरू इन्सुरेन्सहरूको मूल्य चाहिँ अझै नै 10 गुणा बढे पनि त्यो सस्तै नै हो भन्ने भन्नुभएको थियो। त्यो चाहिँ मलाई चाहिँ हो जस्तै लाग्छ है, किनभने यार 150 200मा त हिजो अस्ति ब्याङ्कहरू पाइरहेको थिएँ ब्याङ्कहरू होइन, 150 रुपियाँ 150 कि 120 22मा नि आएको थियो क्या अझै कुनै कुनै त। त्यति सस्तो भन्छ आइपिओकै प्राइसमा कि होइन, आइपिओ नै हो कि त्यो चाहिँ एउटा हिसाबमा भने जस्तो है। अब त्यो कति सस्तो कति सस्तो कि अब 500 माथि एउटा ब्याङ्क थिएन अस्ति अस्ति भर्खरै होइन।
हो सर, हो। त्यही त।
अब इन्सुरेन्सहरू नि 1000 माथि कुनै थिएनन्।
हो।
अहिले नि अब के बढायो त नि? अहिले जति नै हाम्रो अब सेयरहरूको मूल्य छ त्यो चाहिँ खास भन्ने हो भने अब एकदम सस्तै हो पहिलाको अरू टाइमहरूको हेर्दाखेरि भनौँ न, अथवा त्यसको रिटर्नहरू यताउता हेर्दाखेरि एकदम सस्तो मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कुनै जमानामा तपाईँको एकदम जान्ने विज्ञ बनेको म चाहिँ कुनै जमानामा, अनि एकदम दह्रो पैसा कमाएको त्यो बेला 40-42 लाख रुपियाँ कमाएँ सेयर बजारबाट। ओ आमामा हेत यत्रो कमाएँ भन्ने भयो। एकदम जान्ने बनेर गएर 2000 कित्ता के भन्छन् हाम्रो यो एनएलआइसी किन्ने भएको 1800 रेटमा तपाईँको 36 लाख त गयो। त्यही किनेको, त्यहाँदेखि घट्या घट्या गएर 500 कतिमा आयो अस्ति 572मा। हेर्नुहोस् है, 500 भन्दा पनि 570 भन्दा पनि तल आएको थियो पहिलोचोटि त, तर यो दोस्रोचोटि 570 72बाट फर्क्यो। त्यसरी नि डुबिन्छ फेरि कहिलेकाहीँ चाहिँ। कमाइयो भनेर खुसी भयो, लास्टमा त्यहाँ गम्मा हाल्यो सिद्धियो। म त खास त्यो तपाईँको फ्लिट हुने भनेर डबल हुने भनेर हालेको क्या त्यहाँ चाहिँ डबल। त्यो बेला एकदम तिनीहरूले चर्चा बनायो नि त डबल हुने भनेर। 2000 कित्ताको 4000
स्प्लिट भनेर
सेयर
हुन्छ।
हालेको।
स्प्लिटको बारेमा डबल हुने होइन, सेयर स्प्लिटको बारेमा त्यो हल्ला होइन, उनीहरूले नेपाल लाइफले धितोपत्र बोर्डमा निवेदन दिएको थियो त, स्प्लिट गर्ने भनेर निवेदन दिएको थियो।
अँ
पछाडि धितोपत्र बोर्डले यहाँ हुँ के को खै के के नाटक गर्यो, त्यो हुनु गरेन क्या, नत्र नेपाल लाइफले त त्यो दिएको थियो कि।
त्यही त धितो पत्र बोर्डले हामीलाई डुबाइदियो भनौँ न एक किसिमले। नै भने त अब हामी फ्लिट हुन्छ भनेर त्यत्रो किनियो।
हो,
अनि त्यसपछि तपाईँको
त्यो न्युज मात्रै सेयर बेच्नको लागि न्युज मात्रै फालेको होइन कि त्यो समिति बोर्ड उनीहरूको बसेर निर्णय गरेर धितोपत्र बोर्डलाई उनी बुझाएको हो कि।
त्यही त मेरो त्यहाँ तपाईँको यस्तो मैले पहिले नि भनेको छु हाम्रै रुममै म यस्तो डुबेको थिएँ कि तपाईँको हुन त कमाएकै पैसा हो, फेरि त्यो मेरो आफ्नो पैसा त होइन। फेरि मैले त्यति बेला त्यो पहिलो बुल आएको थियो कि 72को बुल, त्यो भूकम्प पछिको बुल, त्यसमा कमाएको पैसा ल्याएर सबै त्यहाँ हालेँ। 2000 कित्ता हालिदिएको त जिरो भयो। पछि जिरो त भएन, जे होस् तपाईँको कति घट्यो घट्यो के। अब हिसाबै नगरौँ न।
होइन, हाम्रो हाम्रो दिपेन्द्र सर पनि आउनुभएछ त, तल देख्दैछु। एकचोटि दिपेन्द्र सरलाई माथि बोलाउँ न एकचोटि प्लिज।
ल न तानौँ न, को कोसँग छ मोड? ल ल, एलेक्स सर तपाईँसँग छ।
हजुर, नक्कली नक्कली दिपेन्द्र सर हुनुहुन्छ होला।
ए होइन, नक्कली भए नि सक्कली भए नि बोलाउँ न, उहाँले नि पक्कै उहाँको केही सिकेरै नक्कली बन्नुभयो होला।
दिपेन्द्र सरको धेरैवटा
होइन,
होइन होइन, नक्कली सक्कली जे पनि उहाँले केही बोलिदिनु भने हामीलाई थाहा हुन्थ्यो।
रुल छ यहाँ। भन्ने।
नक्कली हो भने बोलिदिनुहोस्, सक्कली हो भने त बोलिहाल्नुहुन्छ उहाँले।
तर 502 जना भएको रुममा नक्कली होइन होला, सक्कली आउनु पनि सक्नुहुन्छ है, बोलाउनुहोस्।
सक्कली नै होला।
होइन होइन, नक्कली।
अरू फरक किनभने तपाईँहरूसँग हिम्मत छैन, सत्य सुन्ने हिम्मत छैन। सत्य सुन्ने हिम्मत नभएको मान्छेहरूले यस्तै गर्छ। सो यति मेरो कुरा म।
नक्कली आइसक्यो हो।
रिकर्डेड भइसक्यो।
होइन होइन, उहाँ दिपेन्द्र सर नै हुनुहुन्छ। उहाँ अलिक सिक हुनुहुन्छ, त्यही हुन्छ भन्ने सुनेको थिएँ है मैले चाहिँ। प्लिज बोलिदिनुहोस् दिपेन्द्र सर।
होइन होइन, दिपेन्द्र सरको टु थ्री के
होइन।
रेकर्डिङ हो के रेकर्डिङ?
होइन, दिपेन्द्र सरले
भनिसक्यो त अहिले।
होइन,
यसो रेकर्ड पठाउनु भने आजको।
दिपेन्द्र सर अहिले
स्वर त दिपेन सरकै छ है। स्वर त स्वर त स्वर चिन्नु न,
दिपेन्द्र सरको रिकर्डेड
रेकर्ड।
स्वर स्वर त दिपेन
ए
भइसक्यो।
सरकै छ।
रेकर्डिङ।